हेमन्त साडाजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
मैले प्रसङ्ग कहाँबाट सुरु गरेँ भने हिजोको एमालेको खबरदारी सभाबाट नै सुरु गर्न चाहेँ। 1 लाख कार्यकर्ता उतार्छु, 1 लाख कार्यकर्ता उतार्छौँ भन्दै थिए एमाले जनहरू। जम्माजम्मी 10,000 मात्रै कार्यकर्ता आए, जनताले पत्याएनन् एमालेलाई भन्न थाले क्या सर। हुन त बागमती प्रदेशको मात्रै त्यति मास हो भन्दैछन् अहिले आएर चाहिँ होइन, तर अब 1 लाख कार्यकर्ता उतार्छु भनेको उता काठमाडौँ महानगरपालिकाले 1 लाख फाइन हान्दैछ, 1 लाख तिर्छु पो भनेको रहेछ, उतार्छु भने होइन रहेछ भन्दैछन्, ट्रोल बनाइरहेका छन् होइन। के हो एमालेको साख गिरेकै हो सर?
अब यति बेला चाहिँ आफै सरकारमा अनि कला देखाउनको चाहिँ लागि चाहिँ प्रधानमन्त्रीज्यूले सम्बोधन गरेर अनि सरकारी गाडीमा हुइकेर आएर दरबार मार्गमा बसेर चाहिँ उहाँले 1 लाख कार्यकर्ता उतार्छौँ हामी देखाउँछौँ भनेर कल्ला देखाउनु भयो उहाँले। मलाई त के लाग्छ भन्दा अब नेकपा एमाले आफ्नै पार्टीको अध्यक्ष चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्री विरुद्धको खबरदारी हो कि जस्तो लाग्यो मलाई चाहिँ। किन भन्दा हो, किनभने यो त प्रतिपक्षले गर्ने काम हो।
प्रधानमन्त्री विरुद्धको?
सडक भनेको चाहिँ प्रतिपक्षको हो, सदन भनेको प्रतिपक्षको हो अहिले, र सरकार सत्तापक्षको हो। र सरकारले राम्रो काम गरेको खण्डमा उसले आफ्नो मन्त्री अथवा चाहिँ प्रधानमन्त्रीले गरेको काम कारबाही जनताले देखिने गरी गर्यो भने किन सडकमा आउनु पर्यो हो एउटा। दोस्रो कुरा चाहिँ अब कतै चाहिँ सरकार ढल्ने स्थिति सिर्जना भइसकेको कारणले गर्दा ऊ सडकमा आयो कि भन्ने पनि आज चाहिँ जनताहरूले अब चाहिँ त्यो शङ्का व्यक्त गरेका छन्। त्यस कारणले गर्दा अब उसले भनेअनुसारको 1 लाख कार्यकर्ता त अब कति गुणा थप्दाखेरि पुग्ने हो होइन। कसैले 5-7 हजार भनिरहेछन्, कसैले 10,000 भनिरहेछन्, अब कति हजार थप्दा चाहिँ 1 लाख पुग्ने हो, त्यो चाहिँ एमाले आफैले जानोस् एउटा। दोस्रो चाहिँ रवि लामिछाने जो नयाँ शक्ति, जहाँ चाहिँ एमाले काङ्ग्रेसका नेता कार्यकर्ताहरू नै गएका थिए र त्यो पार्टीको सभापतिलाई हिरासतमा लिइसके पछाडि, सहकारी प्रकरणमा चाहिँ डामिसके पछाडि, अनुसन्धान गरिसके पछाडि अब हाम्रो कार्यकर्ता चाहिँ घर फर्के होलान् भन्ने हिसाबले एमाले त्यो चेक जाँच पनि गरे हो। तर त्यो जाँच गर्दाखेरि झन् अहिले त हिजो छोराहरू मात्रै छोरीहरू मात्रै बालेन रविका पक्षमा एमालेका नेता कार्यकर्ताको थिए भने अहिले चाहिँ छोराछोरीले बाबुआमालाई पनि नयाँ शक्तितिर लिएर गएछन् कि क्या हो भन्ने चाहिँ हिजोको त्यो चाहिँ सभाको त्यो जनमासले देखाउँछ। त्यस कारणले गर्दा यो चाहिँ उहाँहरूले 1 लाख कार्यकर्ता उतार्छौँ भने होइन रहेछ, महानगरपालिकालाई 1 लाख रुपियाँ तिर्छौँ फोहोर गरे बापत भनेको रहेछ। त्यो कुरा पुष्टि भयो एउटा। दोस्रो चाहिँ अब राजाहरूले पनि अब दललाई आफ्नो चाहिँ असन्तुष्टि अथवा आमसभा विरोध सभा गर्नको निम्ति खुल्ला मञ्च छोडिदिएको छ। हेर्नुहोस्, स्टेज सहितको खुल्ला मञ्च छ, अनि उहाँहरूलाई दरबार मार्ग किन प्यारो भयो हेर्नुहोस्। त्यहाँ त सीमित ठाउँ त छ नि होइन, दसौँ हजार लाखै पनि जनता ल्यायो भने पनि अटाउने ठाउँ त त्यहाँ थियो खुल्ला मञ्चमा। त्यहाँ कार्यक्रम किन गर्नु भएन उहाँहरूले, किन चाहिँ सडकमै गर्नुभयो? सडकमा काम चाहिँ कार्यक्रम गर्दा पनि एम्बुलेन्सहरू होइन त्यो जाममा परेको हामीले तस्बिरहरू सामाजिक सञ्जालमा देख्यौँ। कर्मचारी समयमै अफिस जान नसकेको, विद्यार्थीहरू स्कुल जान नसकेको, कलेज जान नपाएका यो घटनाहरू पनि सामाजिक सञ्जाल र मिडियाहरूमा आए। त्यस कारणले गर्दा यो चाहिँ एमाले बेमौसमी बाजा बजायो, त्यो बेमौसमी बाजा चाहिँ एमालेकै निमित्त ब्याकफायर भयो।
दुर्गा प्रसाईको पनि आन्दोलनमा मान्छे आएन नि सर। हिजो दुर्गा प्रसाई बाहिर हुँदाखेरि दुर्गा प्रसाईले पैसा खर्च गर्दाखेरि धर्मगुरुहरू पनि आए खुकुरी उज्याउँदै, राजावादीहरू पनि आए, राजा ल्याउने यही हो दुर्गा प्रसाई नै हो भन्दै आए, अरू के के वादीहरू पनि आए। बिचरा दुर्गा प्रसाई भित्र परेको कोही पनि आएनन्, चरिनाङ्गै भयो दुर्गा प्रसाईको आन्दोलन पनि भन्छन्।
अब एक वर्ष अगाडिको मङ्सिर 7 गते जुन हिसाबले चाहिँ हजारौँको सङ्ख्यामा बल्खुमा उपस्थिति भएका थिए दुर्गा प्रसाईको समर्थनमा, त्यसको तुलनामा चाहिँ 1% पनि देखिएन हेर्नुहोस् हिजोको कार्यक्रममा। अब हिजोको कार्यक्रममा 1000 पनि पुगेन हेर्नुहोस्, 100मै सीमित भयो।
पुगेन, यो बदम खाने सुन्तला छडाउने मात्रै भयो अरे।
त्यस कारणले गर्दाखेरि अब यो पनि के रहेछ भन्दा अब पैसा खर्च गर्न सकिन्जेल, गाडी चाहिँ तपाईँको घर घरमा पुगिन्जेल होइन, यो पार्टी प्यालेसमा ल्याएर चाहिँ दुर्गा प्रसाईले चाहिँ व्यवस्थापन गरिन्जेल आउने रहेछन् होइन। सहकारी पीडित, मिटर ब्याज पीडित, अब चाहिँ यो लघुवित्त पीडितहरू पनि त्यो तहको रहेछन् कि भने हामीले अब सबैको समस्या समाधान भइसक्यो हो भन्ने बुझ्न पर्यो होइन।
धर्म पनि बचिसकेको, राष्ट्र पनि बचिसकेको, राष्ट्रियता पनि बचिसकेको, लघुवित्त मिटर ब्याज सहकारीको पीडितै रहन्छन् क्या भन्ने बुझ्न पर्यो। होइन भने कमान्डरलाई हिरासतमा राख्दैमा अब आन्दोलन त्यो हिसाबले तुइन्छ भन्ने कसैले पनि परिकल्पनै गरेका थिएनन्। यो सबै के रहेछ भन्दा अब पैसा छ त आन्दोलन हुने रहेछ, पैसा छैन त नेपाली जनता चाहिँ तपाईँको चाहिँ कोही पनि सडकमा आउनेवाला रहेनछन्। बरु पीडा आफैसँग राख्ने, घरमै बस्ने, तैपनि आफ्नो निमित्त पनि सडकमा चाहिँ जनता आउने रहेनछन् भन्ने कुरा प्रमाणित भयो। त्यस कारणले गर्दा यो दुर्गा प्रसाईले जुन हिसाबले चाहिँ हिजोका दिनमा चाहिँ जनताहरू चाहिँ तराईका एउटा सामान्य सभामा पनि हजारौँको सङ्ख्यामा हुन्थे। हेर्नुहोस्, जुम्लामा उनले कार्यक्रम गर्दाखेरि हजारौँको सङ्ख्यामा चाहिँ आए, जुम्ला जस्तो ठाउँमा पनि। तर काठमाडौँमा कार्यक्रम गर्दाखेरि किन काठमाडौँको स्थानीयले साथ दिएन, काठमाडौँको स्थानीय जनताहरू किन सडकमा आएनन्? अब के बाहिरबाट आएका चाहिँ 200-400 जनाले मात्रै चाहिँ आन्दोलन चाहिँ गर्नुपर्ने स्थिति भयो भन्ने एउटा प्रश्न छँदैछ। अब अर्को कुरा चाहिँ अब उहाँको चाहिँ अब अभियानको कमान्डर नै हिरासतमा परिसकेपछि त्यसको प्रभाव पनि हुनसक्छ, होइन? अरू पनि डराएका पनि हुन सक्छन्। सरकार चाहिँ अब चाहिँ निर्मम भयो, सरकारले चाहिँ जे पनि गर्न सक्छ। किन भन्दा अघिल्लो पटक पनि अब चाहिँ पार्टी प्यालेसमा गएर लचार पचार गर्ने देखेर लखट्ने देखेर अनेक अनेक हरकत गर्यो भनेर चाहिँ सामाजिक सञ्जालमा आएका थिए, भिडियोहरू नै सार्वजनिक भएको थियो। त्यही गर्दा समग्रमा हेर्दाखेरि चाहिँ जनताहरू कोही प्रति पनि सन्तुष्ट देखिएन। हेर्नुहोस्, न राष्ट्र राष्ट्रियता धर्म अथवा चाहिँ लघुवित्त सहकारी मिटर ब्याजमा पीडितहरू चाहिँ तपाईँ सडकमा देखिए, न त्यो समर्थनमा देखिए, न पुराना दललाई चाहिँ तपाईँ विश्वास गरेर जनताहरू सडकमा आए। अन्त अब त्यस कारणले अब नयाँ शक्ति हेर्नुहोस्, वैकल्पिक शक्तिको एउटा नेतृत्वसहितको एउटा भिजनसहितको वैकल्पिक शक्ति भयो भने चाहिँ जनता सडकमा आउने देखियो। होइन भने अब चाहिँ सबै यस्तै हुन्, ब्रह्मा विष्णु महेश्वर सबै चोरै चोर भन्ने हिसाबले चाहिँ जनताले मूल्याङ्कन गर्यो कि भन्ने मलाई लाग्छ।
जनताले सितिमिति नपत्याउने भयो भन्ने कुरा बुझ्दा हुन्छ होइन?
अब
अब राजा नै फेरि उता जानुभयो, अब राजा राजा भन्छन्, फेरि राजा ल्याउने भन्ने, राजावादीहरू यता आन्दोलन गर्दै थिए, गर्ने भन्दै थिए, राजा नै फेरि उता लुम्बिनीतिर जानुभएछ।
होइन, अघिल्लो वर्ष पनि मङ्सिर 7 को निर्वाचनमा राजा नै सडकमा आउँछन् भन्ने अपेक्षा गरेको थियो, राजा झापातिर जानुभयो त्यही दिन पारेर। अब अहिले पनि राजा चाहिँ अब चाहिँ लुम्बिनीतिर जानुभयो, होइन? अब उहाँको पनि के हो इन्टेन्सन त्यो पनि बुझिएन। अब उहाँलाई चाहिँ तपाईँको चाहिएको हो कि होइन, होइन राजसंस्था चाहिएको हो कि होइन भन्ने कुरा नि अब प्रष्ट भएन। तर जनताले चाहिँ अब कसैलाई पनि विश्वास गर्ने ठाउँ भएन कि, जलाले आए पनि उही रहेछ भन्ने भयो कि।
ल ठिकै छ, ठिकै छ। अब गद्दी नै चाहिँ जनतालाई सुम्पेर जानुभएको राजालाई हामीले आलोचना किन गर्ने? तर राजाको नाम भजाएर चाहिँ पार्टी खोलेका अनि हामी चाहिँ भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर हो भनेर चाहिँ थप शपथ होइन त, थप शपथ समेत खाएका राजेन्द्र लिङ्गदेनहरूले ओलीबाको यत्रो काण्ड आउँदाखेरि चाहिँ, कम्बोडिया काण्ड आउँदाखेरि बोल्नु पर्दैन?
अब हेर्नुहोस्, यो प्रकरणमा
प्रचण्ड बोल्नु पर्दैन? सुशासनको हो, ठुला ठुला गुत्थी हाँक्ने प्रचण्डज्यूले अलिकति त बोल्नु पर्थ्यो नि। आज हेर्नुभयो तपाईँले टेकटङ्कको भिडियो?
हेरेँ, मैले हेरेँ, होइन।
3जनाको हस्ताक्षर त हुबहु मिल्दो रहेछ, ल उहाँको मिलेन, तर त्यो डकुमेन्ट त फर्जी त होइन रहेछ।
अब हेर्नुहोस्, यसमा के देखियो भन्दा दुर्गा प्रसाईले एउटा भिडियो सार्वजनिक गरे। हेर्नुहोस्, त्यही भिडियोको कारणले गर्दा उहाँ अहिले प्रहरीको हिरासतमा हुनुहुन्छ। साइबर क्राइम लगायतका अब उनलाई चाहिँ अब कति मुद्दा लाग्ने हो, होइन?
होइन, मैले नबुझेँ क्या सर, सुन्नु एउटा कुरा सुन्नुहोस् न, जीबी राईलाई कति महिना भयो सर आजसम्म सिआइबीले ल्याउनु सक्यो, नेपालको प्रहरीले ल्याउनु सक्यो?
अब हेर्नु, एउटा कुरा भइसक्यो नि, नानगाई श्रेष्ठको पाला देखियो, होइन? भनेको त अब धेरै समय भइसक्यो।
24 महिना त भयो नि होइन? अनि 24 घन्टाभित्र कम्बोडियाको त्यो डकुमेन्ट फेक हो भनेर सिआइबीले कसरी भन्यो?
अब हेर्नुहोस्, यसमा पनि अब हेर्नु कस्तो गाह्रो छ भन्दा अब सरकार यति निर्मम भएर आएको छ कि उसको विरुद्धमा कसैले केही बोल्नै हुँदैन।
अब हुन त बोल्न हुँदैन, फेरि समात्ला पनि डर होइन। अब
हेर्नुहोस्, सरकारको पहिला स्तुति गाइदिन पर्छ। यो कार्यक्रम सुरुभन्दा अगाडि, औपचारिक कार्यक्रम सुरुभन्दा अगाडि चाहिँ शहीदको नाममा चाहिँ श्रद्धाञ्जली गरे जस्तो, होइन? अनि राष्ट्रिय गान चाहिँ बजाएर चाहिँ तपाईँको चाहिँ कार्यक्रम सुरु गरे जस्तो, प्रधानमन्त्रीको 2 मिनट 5 मिनट, होइन, चाहिँ तपाईँ स्तुति गाएपछि बल्ल हामीले बोल्नुपर्ने स्थिति छ। किन भन्दा उहाँले हिजो भनिसक्नु भएको छ, आफै अन्तर्वार्ता दिने, घरमा गएर आफै आफ्नै अन्तर्वार्ता हेर्ने, मक्ख पर्ने, होइन, त्यस्ताहरूलाई छोडिन्न भन्ने किसिमको समेत उहाँले अभिव्यक्ति दिइसक्नु भएको छ। हेर्नुहोस्, एउटा अब टेक टङ्कको
अनि मक्ख पर्नुहुन्छ त आफ्नो अन्तर्वार्ता हेरेर तपाईँ मक्ख पर्नुहुन्छ? त्यो अन्तर्वार्ता के आफ्नो लागि दिया हो कि कसको लागि दिया तपाईँले?
मैले त आजसम्म मेरो होइन, मैले त आजसम्म मेरो आफ्नै अन्तर्वार्ता चाहिँ एउटा पनि पुरा हेरेको छैन। म बरु अरूको चाहिँ अलिअलि हेर्छु, अरूको अन्तर्वार्ता चाहिँ।
अब तर प्रधानमन्त्रीज्यू चाहिँ सबैको अन्तर्वार्ता हेर्नु हुँदो रहेछ भन्ने कुरा थाहा भयो त्यहाँबाट चाहिँ एउटा। अब दोस्रो कुरो चाहिँ टेक टङ्कको त्यो हो भिडियो हेरिसके पछाडि त्यो बिचको क्लिप जो छ 3 मिनट 36 सेकेन्डको क्लिपमा, 3 मिनट 36 सेकेन्डको क्लिपमा 2 मिनट 16-17 सेकेन्ड क्लिप हेरे बित्तिकै त्यहाँ केही प्रश्नहरू उठ्यो हेर्नुहोस्, र त्यो प्रश्नको उत्तर प्रधानमन्त्रीले दिनैपर्छ हेर्नुहोस्। किन भन्दा सहकारी प्रकरणमा प्रश्न उठ्ने बित्तिकै रवि लामिछानेको नाम किटान गरेर संसदीय समिति बनाउन पर्छ भनेर नेपाली काङ्ग्रेसले 2 महिना संसद अवरुद्ध गर्यो। अब सत्य असत्य के हो छानबिन त कमसेकम हुन पर्यो नि हेर्नुहोस्। देशको प्रधानमन्त्रीको नाम जोडिसके पछाडि सत्य हो भने पनि चाहिँ तपाईँको चाहिँ छानबिन हुन पर्यो, असत्य हो भने पनि त्यो त प्रधानमन्त्रीकै निमित्त चाहिँ त्यो राम्रो हुन्छ, उनकै फेभरमा हुन्छ झन् होइन, उनलाई नै क्लिन चिट हुन्छ। त्यस कारणले गर्दाखेरि उनले चाहिँ म त के देख्छु भन्दा एउटा संसदीय समितिको माग गर्नु पर्यो प्रधानमन्त्रीज्यूले।
होइन, गगन थापाले गर्नु पर्यो।
म माथि प्रश्न चिन्ह उठ्यो, गगन थापाले माग गर्नु पर्यो, विश्वप्रकाशहरूले माग गर्नु पर्यो, प्रचण्डहरूले माग गर्नु पर्यो, राजेन्द्र लिङ्गदेनहरूले माग गर्नु पर्यो, रासपाले माग गर्नु पर्यो, मधेसवादी दलले माग गर्नु पर्यो।
होइन, गगन थापाले माग गर्नु पर्यो। रवि लामिछानेको
हेर्नुहोस्, अझ नैतिकता चाहिँ तपाईँको चाहिँ पढाउँदै हिँडिरहनु भएको छ प्रधानमन्त्रीज्यू। उहाँले आफैले के भन्नु पर्यो भन्दा म माथि पनि प्रश्न उठ्यो, यस्तो किसिमको भिडियो पनि बनिसक्यो, टेक टङ्कले यस्तो बनाइसके टङ्क दाहालले होइन। त्यस कारणले गर्दाखेरि चाहिँ म माथि प्रश्न चिन्ह उठेको कारणले गर्दा एउटा संसदीय समिति बनोस् हेर्नुहोस्, बरु त्यतिन्जेलको निमित्त म पदमा नै रहन्न भनेर उहाँले राजीनामा दिएर अनुसन्धानको निमित्त मार्ग प्रशस्त गर्नु पर्यो। अब त्यो भिडियोमा सुनेअनुसार 3-4वटा कुराहरू गम्भीर छ। एउटा 3जनाको चाहिँ सिग्नेचर भेरिफाई भइसक्यो, त्यो पुष्टि भइसक्यो भने चौथोको पनि अनुसन्धान हुनपर्छ भनेर त्यहाँ प्रश्न छ एउटा हेर्नुहोस्।
होइन, त्यो डकुमेन्टलाई फेक भने त्यो डकुमेन्ट त फेक होइन रहेछ भन्ने कुरा त प्रष्ट भयो। किनभने तिनजना व्यक्ति जस्तो अब प्रधानमन्त्री केपी शर्मा ओलीको हकमा त्यो लागू नहोला, कसैले फोटोसप गर्ला, कसैले फेक बनाउला, त्यो मानौँ, तर त्यो डकुमेन्ट चाहिँ अति गोप्य अति जेन्युन डकुमेन्ट हो, किनभने त्यो कम्बोडियन भाषामा पनि छ र त्यहाँ तिनजना व्यक्तिले हस्ताक्षर गरेका छन्। एकजना सतीशलाल आचार्य, अर्को थोमस हन्ट भन्ने तत्कालीन सिइओ स्मार्ट एक्जिएटाको, र अर्को चाहिँ पेग्ना सर्ट भन्ने head of accounting and taxation at Smart Axiata. यी तिनजना व्यक्तिको हस्ताक्षर मिल्छ भन्नुभएको छ उहाँले।
अब हेर्नुहोस् है, अब एकचोटि पहिला हामी यो अलिकति थोरै सुनौँ। यो सुनिसके पछाडि यहाँ उठेका प्रश्नको जवाब चाहिँ अब प्रधानमन्त्रीले ज्यूले दिनपर्छ कि भने अब टङ्क दाहाललाई अनुसन्धान गरियोस् के हो कसो भनेर होइन।
त्यसैले दुर्गा प्रसाईले जुन डकुमेन्ट देखाए त्यो डकुमेन्टमा भएका 4जना मध्येमा 3जनाको साइन भेरिफाई हुन सक्ने प्रशस्त आधार देखिन्छन्, ती फेक देखिँदैनन्।
ल हेर्नुहोस्, यो सुन्नु
मैले माथि नै देखाइसकेँ, त्यो ती रियल हुन्। अब चौथो मानिसको चाहिँ प्रमाणित भएन भन्दैमा यो पुरै डकुमेन्ट फेक हो भन्ने कुरा 2-4 घन्टाको प्रारम्भिक अनुसन्धानले देखाउन सक्दैन। यो मेरो ठोकुवा हो, यो चाहिँ म ठोकुवा गरेर भन्न सक्छु। मेरो विचारमा नेपालका निकायहरू यहीँनिर चुक्छन् नुनको सोझो गर्ने न्युमा। ठिक छ, प्रधानमन्त्रीलाई शङ्काको लाभ दिउँ, तर उनलाई अनुसन्धानको घेराभन्दा बाहिर राख्न मिल्दैन। धुवाँ पक्का निस्किएको छ, आगो बल्यो कि बलेन त्यो सरकारले छानबिन गरेर पत्ता लगाउनुपर्छ। तर शङ्का निवारण गर्ने कता हो कता एकपछि अर्को गर्दै सरकारले झन् शङ्कास्पद कामहरू गर्दै गइरहेको छ। जब यो कुरो सार्वजनिक भयो, हतार हतार दुर्गा प्रसाईलाई पक्राउ गरियो, नम्बर 1, त्यो पनि साइबर अपराधमा। त्यसको सँगसँगै समानान्तरमा एमालेका माथिल्लो तहका नेताहरू लाइन लागेर क्याम्बोडिया जान भनेर लर्को लाग्यो। त्यो पनि काठमाडौँमा हुन लागेको भनेको जुन सभा छ एमालेको ठुलो सभा, त्यो सम्हाल्ने त्यसको कमान्ड लिएका मान्छे हतार हतार गरेर क्याम्बोडिया हानिए। अरू पनि हाई प्रोफाइल मान्छेहरू छन् त्यसमा। यो हतारभित्र कतै केही चलखेल त छैन, यसले अर्को शङ्का उब्जाएको छ। अनि काकताली नै सही, तर ठ्याक्कै यही बेलामा क्याम्बोडियाको त्यही एक्जियाटा कम्पनी जुन छ त्यसको इन्भेस्टर डे र कन्फरेन्स पनि ठ्याक्कै यही बेलामा परेको छ क्याम्बोडियामै। यता डकुमेन्ट बाहिरिनु, तुरुन्तै दुर्गा प्रसाई र उनका टिमलाई नै भट्टाभट्टी पक्रिनु, उनका ल्यापटप र मोबाइल सब जफत गरिनु, तुरुन्तै लाइन लागेर एमालेका हाई प्रोफाइल ठुला ठुला मान्छेहरू क्याम्बोडिया हानिनु, अनि त्यही बेलामा एक्जियाटाको इन्भेस्टर कन्फरेन्स पनि हुनु काकताली त पक्कै होइन होला।
हो। अब
ठिकै छ।
जेसुकै होस्।
अब
यति हेरिसके पछाडि हो यति उहाँले चाहिँ आजसम्म बनाएका भिडियोहरू अधिकांश भिडियोहरू चाहिँ सत्य तथ्यमा आधारित छ।
टेक टङ्कले यति दुःख गरेर बनाउनु भएको भिडियो छ।
चाहे बालबन्दीका कुरा होस्, बाँसबारीका कुरा होस्, गिरिबन्दीका कुरा होस् होइन, र अरू अरू प्रकरणमा पनि उनले भिडियोहरू बनाएर चाहिँ उनको सामाजिक सञ्जाल युट्युब मार्फत राख्ने गरेका छन्। र त्यस कारणले गर्दा नै सत्यको नजिक भएको कारणले गर्दा नै आज उनको देश विदेशमा चाहिँ तपाईँको चाहिँ त्यही हिसाबको चाहिँ के छ भन्दा एउटा इमेज बनेको छ। हेर्नुहोस्, कुनै पनि काण्ड आउने बित्तिकै टेकटङ्गको चाहिँ के हो भर्डिक्ट, ल न तपाईँले चाहिँ यो विषयमा अनुसन्धान गर्नु पऱ्यो भनेर नेपाली जनताले माग गर्ने परिस्थिति भएको छ। सहकारी प्रकरणमा पनि उहाँले यस्तै किसिमको चाहिँ भिडियो बनाउनु भएको छ। हेर्नुहोस्, र समितिको प्रतिवेदन अध्ययन गरेर यस्तै किसिमको चाहिँ भिडियो उहाँले बनाउँदाखेरि बनेको संसदीय समितिको चाहिँ सभापति माननीय सूर्य थापाले पनि के भन्नुभएको छ एउटा अन्तर्वार्तामा भन्दा, नेपालका कुनै पनि मिडियाका साथीहरूले यो प्रतिवेदन पढेनन्, बरु टेक टङ्क भन्ने जो अमेरिका बसेर चाहिँ भिडियो बनाउनुहुन्छ उहाँले चाहिँ थ्रुली पढेर चाहिँ भिडियो बनाउनु भएको रहेछ, बरु तपाईँले एकचोटि त्यो हेरिदिनु होला भनेर उहाँले रिकमेन्ड नै गर्नुभएको छ सबैलाई।
हामीले त प्रतिवेदनै पढेर भिडियो बनाएको 2 घन्टा।
हो, हेर्नुहोस् है, उहाँले त्यो भन्नुभएको छ। भनिसके पछाडि अब यो कुरालाई स्वीकार गर्ने नगर्ने चारवटा कुरा। एउटा, तिनजनाको सिग्नेचर भेरिफाई भयो, चौथोको भेरिफाई गर्ने कि नगर्ने, नम्बर 1। नम्बर 2, पहिला अनुसन्धान गरेर चाहिँ सत्य असत्य के हो भनेर चाहिँ गिरफ्तार गर्ने हो कि हिरासतमा लिने हो कि पहिला हिरासतमा लिएर चाहिँ तपाईँको चाहिँ अनुसन्धान सुरु गर्ने हो, उहाँले यो प्रश्न उठाउनु भएको छ। अर्को, 24 घन्टैभित्र कसरी चाहिँ तपाईँको चाहिँ यो अनुसन्धान हुनसक्छ होइन, यो उहाँले अर्को प्रश्न उठाउनु भएको छ। अझै प्रश्न उठाउने अधिकारीहरूलाई पनि यो नुनको सोझो गर्ने प्रवृत्ति जो छ नेपालमा, यसले चाहिँ समस्या सिर्जना गरिरहेको छ भनेर उहाँले यो कुरा उठाउनु भएको छ। अनि अर्को कुरो उहाँले के भन्नुभएको छ भन्दा, आगो पक्कै बलेको छ, आगो नबलिकन धुवाँ आएको छैन भनेर उहाँले ठोकुवा गर्नुभएको छ। र यति नै बेला किन चाहिँ तपाईँको चाहिँ यत्रो आमसभाको कमान्डर कम्बोडिया र यति नै बेला संयोग हो कि काकताली के हो म जान्दिनँ, तर त्यहाँ त्यो कम्बोडियाको चाहिँ तपाईँ एक्जिएटा कम्पनीको पनि इन्भेस्टर समिट किन यति नै बेला भयो, हेर्नुहोस् है। हो, यस्ता कुराहरू आइसके पछाडि अब प्रधानमन्त्रीले मुख खोल्नै पर्छ, प्रधानमन्त्रीले यो विषयमा जवाब दिनै पर्छ। म त के भन्छु भन्दा, नयाँभन्दा हामी अझै चाहिँ नैतिकवान छौँ भन्नको निमित्त तुरुन्त प्रधानमन्त्रीले पदबाट राजीनामा दिएर संसदीय समितिको माग गर्नुपर्छ र संसदीय समिति गठन गरेर त्यसमा पनि प्रतिपक्ष दलको सांसदलाई सभापति बनाएर, जसको अङ्ग्रेजी पनि राम्रो छ र जसको चाहिँ तपाईँको चाहिँ यो टेक्निकल कुराहरू राम्ररी थाहा छ, उसलाई चाहिँ जस्तो सुमना श्रेष्ठ टाइपको, स्वर्णिम वाग्ले टाइपका हेर्नुहोस् सांसदलाई चाहिँ त्यो समितिको सभापति बनाएर यो विषयमा दुधको दुध पानीको पानी हुनपर्छ। यदि यो कुरा फेक हो भने दुर्गा प्रसाईलाई जेलै हाल्न पर्यो, हेर्नुहोस्, हिरासतमा राखेर मात्रै भएन। तर यो कुरा सत्य हो भने त दुर्गा प्रसाई चाहिँ तपाईँको चाहिँ जेलमा पस्ने हो कि सत्य चाहिँ तपाईँको चाहिँ घटना हो भने त्यहाँ लगानी गर्ने चाहिँ जेलमा बस्नुपर्ने हो। त्यो कुरा त नेपाली जनतालाई त दुध दुध पानीको पानी त हुन पर्यो, तर अब यहाँ सत्य बोल्न हुँदैन फेरि। हेर्नुहोस्, त्यस कारण हामी एउटा जिम्मेवार नागरिकको हैसियतले हामी यति भन्नै पर्छ कि नयाँ आएकोलाई चाहिँ सहकारी प्रकरणमा कहीँ कतै संलग्न देखिएन भनेर प्रतिवेदन तयार गर्ने, तर एउटाले व्यक्ति किटान गरेरै प्रति चाहिँ समिति बनाउनु पर्छ भन्ने, अर्कोले चाहिँ तपाईँको चाहिँ प्रतिपक्षमा भएको दल एउटा उदाउँदो दलको सभापतिलाई हिरासतमा राख्ने, 25 दिनभित्र पनि मुद्दा चलाउने चाहिँ कुनै पनि पोइन्ट नबढिसके पछाडि आज 35-36 दिन भइसक्यो हिरासतमा राखी ऊ चितवनबाट पनि पक्राउ पुर्जी रे, त्यस पछाडि वीरगञ्ज यो भनेर चाहिँ तपाईँको प्रचार गर्ने भनिसके पछाडि त
ल अब त सुन्नु न, राजनीतिक कुरा यसमा नजोडौँ, तर एक दुईवटा कुराहरू म तपाईँलाई जोड्छु ल। जुन यो डकुमेन्ट दुर्गा प्रसाईले बाहिर ल्याउनु भयो, त्यो डकुमेन्टमा साइन गरेको डेट कहिले छ भने 14 मे 2019 छ। र मिनिस्ट्री अफ फरेन अफेयर्स तपाईँको कम्बोडियाले जारी गरेको एउटा प्रेस विज्ञप्ति पनि यहाँ छ, Kingdom of Cambodia Ministry of Foreign Affairs and International Cooperation भनेर जारी गरेको छ। त्यहाँ के लेखाएको छ, यो प्रेस रिलिज 15 मे 2019को डेट छ। यसमा official visit of the RT Honourable KP Sharma Oli, Prime Minister of Nepal, to the Kingdom of Cambodia from 13th to 15th May 2019 भनेर यसरी आछ। भनेपछि 13देखि 15 मे 2019मा उहाँ कम्बोडियामै हुनुहुँदो रहेछ र 14 मे 2019को यो डकुमेन्ट बाहिरिएको छ। त्यसकारण यहाँ केही शङ्का गर्न सक्ने आधार छ भनेर टेकटङ्कले यो पनि कुरा जोड्नु भएको छ। यो कुरा पनि हामीले खुलस्त पारिदिउँ। र अर्को कुरा सिम्पल इक्विटी इन्भेस्टमेन्ट SEIC भन्ने खालको यो जुन कन्ट्र्याक्ट छ, यो चाहिँ सिम्पल इक्विटी इन्भेस्टमेन्ट। यो चाहिँ पहिला हस्ताक्षर गर्ने, पछि पैसा बुझाइसकेपछि त्यो जुन अमाउन्ट होइन, 60 महिनाको जुन टाइम दिएको छ त्यो टाइम पिरियडभित्र चाहिँ त्यति अमाउन्ट बुझाए पछाडि चाहिँ उहाँले चाहिँ त्यसको बेनिफिटहरू पाउने भन्ने कुराहरू छ होइन। अब यो फेक हो होइन, यो कुरा फर्दर इन्भेस्टिगेसन हुनुपर्छ। तर 24 घन्टाभित्र मेरो देशको सिआइबीले कसरी पत्ता लगाउँछ, जबकि 24 महिनासम्म जीबी राईले ल्याउनु सकेको छैन? एउटा प्रश्न यहाँ खडा हुन्छ होइन। अनि प्रथम दृष्टिमै फेक फेक भनेर सबै मिडियाले किन लेखे, किन कसैले पनि प्रश्न उठाएन? अब तपाईँ भन्नुहुन्छ प्रतिपक्षी दलको नेताले चाहिँ यो समिति बनाएर उसलाई सभापति बनाउनुपर्छ भन्नुभएको छ। प्रचण्ड भन्ने मान्छेले अहिलेसम्म प्वाक्क बोलेका छैनन्। सुशासनको ठुला ठुला गफ दिने मान्छेले अहिलेसम्म यो के हो त भनेर प्रश्न किन नगरेको सर? अनि खोइ त ज्ञानबहादुर शाही सबभन्दा बढी उफ्रिन्थे, खोइ त उनले बोलेको? राजेन्द्र लिङ्गदेन खोइ कहाँ हराए?
अब हो,
यो राजसभा भन्ने पार्टी कहाँ हरायो?
अब भ्रष्टाचार गर्नु आमाको रगत खानु सरह हो भनेर शपथमै लेख्ने राजेन्द्र लिङ्गदेन यो विषयमा बोलेका छैनन्। हेर्नुहोस्, अब त्यो पार्टीका अरू नेताहरू पनि जो नयाँ नयाँ आएका थिए भ्रष्टाचारको विरोध गरेर नै होइन, फलानाको यति, फलानाको यति, फलानाले यति खायो भनेर होइन, उनीहरू पनि यो विषयमा बोलेका छैनन्। हेर्नुहोस्, अब बोल्ने को छ भन्दा अब चाहिँ सबैभन्दा हिम्मत गरेर टङ्कले बोले। हेर्नुहोस्, उनले चाहिँ तपाईँको भिडियो नि बनाए, हिजो मध्यरातमा पोस्ट पनि गरे। उनले पोस्ट गर्ने बित्तिकै 19 मिनटमा मैले हेरेको थिएँ कि यो। हेर्नुहोस्, बिहानको राति उनले पोस्ट गरेको थियो यो भिडियो। त्यस कारणले गर्दा अब यहाँ त के रहेछ भन्दा अब अख्तियारको प्रमुखज्यू आफै भन्नुहुन्छ संसदीय समितिमा गएर चाहिँ नेताहरूले कर्मचारीहरूले चाहिँ विदेशी भूमिमा गएर चाहिँ तपाईँको घुस खान थाले भनेर भन्नुहुन्छ। अनि विदेशी भूमिमा गएर घुस खाएको पैसा त्यो स्वदेश फर्किन्छ त फेरि, त्यो विदेशमै लगानी भयो होला, यहाँ आशंका गर्ने यो पनि ठाउँ छ। हेर्नुहोस् है।
अर्को एउटा कुरा जोड्छु ल सर म। ग्लोबल वाच एनालाइसिसको बारेमा त प्रधानमन्त्रीज्यूले हिजो बोल्नु भएन, उही नेपालका चाहिँ अब दुर्गा प्रसाद लगाएको आरोपको बारेमा बोल्नुभयो। उहाँले के भन्नुभयो भने कम्बोडियामा कति अर्ब छ अरे, 30 अर्ब, अमेरिकाको ब्याङ्कमा भएको आधा पैसा पनि मेरै हो भन्दै भइहाल्छ भनेर उहाँले भाषणबाजी त गर्नुभयो। तर अब ग्लोबल वाच एनालाइसिसले 2020मै लेखेको यो रिपोर्टलाई उहाँले मेन्सन गर्नुभएको छैन। म यो रिपोर्ट पढ्छु अनि अर्को एउटा कुरा तपाईँलाई बताउँछु ल। Corruption charges and links to China are not something new for Nepal's Prime Minister. During his first stint as PM from 2015 to 16, there were reports to suggest that with the assistance of the Chinese ambassador to Nepal, Wu Chuntai, he had initiated the process to invest in the telecommunications sector in Cambodia. The deal was finalized by the now deceased Nepalese businessman Ang Tshering Sherpa, a close confidant of Oli, and with the intervention of Cambodian Prime Minister Hun Sen and facilitation by top Chinese diplomat in Phnom Penh by Jiang Jiao भनेर लेख्नु भएको छ होइन। हुनसेनले चाहिँ यसलाई इन्टरभेन्सन गरेरै फेसिलिटेट गरेको कम्बोडियन प्राइम मिनिस्टरले भन्नुभएको छ। अब हुनसेन को रहेछन् भनेर मैले यसो हेरेको सर, त्यो होली वाइनको एउटा कार्यक्रम सोल्टी होटलमा आयोजना भएको थियो नि, तपाईँलाई याद छ?
हो,
अनि त्यो 3 दिन त उहाँ पनि आएर बस्नु भएको रहेछ नि त त्यति बेला।
हुन्छन् पनि। अनि अब त्यति बेला फेरि के छ भन्दा होली ऐनको कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीज्यू नै प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ आफै सोल्टी होटलमा गएर सुत्नु भएको। हेर्नुहोस्, त्यो पनि इतिहास छ।
त्यही त।
अरू दलका नेताहरू पनि त्यहाँ पुगे, गाउँपालिकाका चाहिँ अध्यक्ष उपाध्यक्षदेखि लिएर सांसददेखि लिएर होइन मेयर उपमेयर सबैलाई चाहिँ तपाईँको चाहिँ उर्दी जारी गरेको। हेर्नुहोस्, भत्ता दिने, जाकेट बाँड्ने के के भनेर त्यति बेला उर्दी जारी गरेको।
अब मेरो देशको प्रधानमन्त्री सुन्नुहोस् न,
अनि होली ऐनको कुरा आएको त्यति बेला।
अब
हेर्नुहोस्, मुन आएको थियो नि त त्यति बेला। अनि 1 लाख डलरको पुरस्कार पनि पाएको फेरि। हेर्नुहोस्, नेपालको प्रधानमन्त्रीज्यूले। त्यस कारणले गर्दाखेरि अब यो कतै चाहिँ तपाईँको चाहिँ यो शङ्का गर्ने ठाउँ पो छ कि अनुसन्धान पुगेन कि अथवा अनुसन्धानै नभइकन चाहिँ यो भयो कि भन्ने कुराहरू चाहिँ अब यो चाहिँ अनुसन्धानको गर्भमा छ। हामीले अब चाहिँ तपाईँको यो चाहिँ डकुमेन्ट चाहिँ अब टंक दाहालकै आधारमा बोल्ने हो, हामीलाई यो अरू कुरा थाहा छैन होइन। त्यस कारणले गर्दाखेरि यसको अनुसन्धान हुनुपर्छ हामीले भन्ने त्यही हो।
होइन, थाहा छैन भन्ने कुरै भएन नि। ग्लोबल वाच एनालाइसिसको बारेमा प्रधानमन्त्रीको तर्फबाट कुनै पनि अहिलेसम्म काउन्टर आएको छैन, पहिलो कुरा। र दोस्रो कुरा, हुनसेन नेपाल आएको भन्ने कुरा चाहिँ केही होइन पत्रकारहरूले नै लेख्नु भएको छ। अब यो कुरा हामीले सर्च गर्दा पनि भेटिन्छ होइन, त्यसको कनेक्सन के हो? अब मैले भनेको मेरो देशको प्रधानमन्त्रीले नेपालको पैसा, हामी गरिब दुखीहरूको रगत पसिनाले तिरेको करको पैसा करप्सन मार्फत कुनै देशमा लगेर होइन, बाहिर देशमा लगेर इन्भेस्ट गरे भन्ने मेरो यो के भन्छ सोच्ने दिमागले चाहिँ भ्याउँदैन क्या।
यो होइन भन्न लाग्छ मेरो मनले। तर नपत्याउने भन्दा पत्याउने आधारहरू धेरै देखिए नि त सर। त्यसकारण यसको इन्भेस्टिगेसन चाहिँ हुनुपर्छ। जसरी हिजो रवि लामिछानेको लागि चाहिँ समिति गठन भने, अहिले चाहिँ समिति गठनको लागि किन कराउँदैनन् देवर बाबुहरू भन्ने एउटा प्रश्न। र अर्को प्रश्न पनि म यहाँ जोड्छु ल सर। डाक्टर अमरेश कुमार सिंह चिन्नुहुन्छ है तपाईँ, तर धेरैपटक भेट्नु पनि भएको छ। उहाँले रिपोर्टर्स क्लबमा एउटा कार्यक्रम गरेर के भन्नुभएको छ भने स्मार्ट एक्जिएटामा भएको सतीशलाल आचार्यको 20% सेयरमध्ये 10% सेयर जापानिज कम्पनी मित्सुबिसीलाई बेचेर त्यो पैसा सिङ्गापुरमा ट्रान्ज्याक्सन भएको छ नेपालका नेताहरूलाई घुस दिन भनेर है। र नेपालमा एनसेल 6 अर्बमा बिक्री भयो, जबकि त्यसको वार्षिक नाफा 40 अर्ब छ। त्यो 6 अर्बमा चाहिँ बेच्दाखेरि राज्यलाई ठुलो घाटा लाग्यो होइन, त्यो प्रोपर्टी ट्याक्समा प्रोपर्टी भन्दा पनि तपाईँको के लाभ करमा चाहिँ घाटा लाग्यो भनेर विरोध भयो। विरोध भए पछाडि प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि एउटा समिति बन्यो, एनसेल तपाईँको बेचबिखानको चाहिँ छानबिन समिति के भनेर। त्यसको प्रतिवेदन अहिलेसम्म जारी गरिएन। रवि लामिछानेको भन्दा अगाडि त्यो समिति बनेको, त्यसको प्रतिवेदन आइसक्यो। तपाईँ र मैले किन पढ्न नपर्ने सर? अब त्यो डाक्टर अमरेश कुमार सिंहले लगाउनु भएको आरोप छ नि 10% त्यहाँ सिङ्गापुरमा बाँडियो भने, कतै त्यहीसँग लिङ्क हो कि के हो सर? यो बुझिनँ मैले।
अब हेर्नुहोस्, यसमा चाहिँ म तपाईँलाई कहाँबाट सुरु गर्छु भन्दा यही टंक दाहालको भिडियोमा त्यहाँ के बुझिन्छ भन्दा यस्तो किसिमको सेयर चाहिँ कुनै देशको चाहिँ तपाईँको चाहिँ नेता अथवा व्यापारीसँग सम्बन्धित छ भने उसको नाम नराखिकन पनि भित्रभित्र अर्कोको नाम राखेर पनि यो सेयर चाहिँ किनबेच भए हुन्छ, यो सेयर चाहिँ स्वामित्वमा हुन्छ हो, त्यो भनेर पनि त्यहाँ उल्लेख गरेको छ एउटा कुरा होइन।
एनोनिमस इन्भेस्टर भनेर चाहिँ हुन्छ अरे।
नेपालका नेताहरूको नाम हुनैपर्छ भन्ने पनि छैन एउटा। अर्को कुरा अमरेश कुमार सिंहले त्यति बेला पटक पटक यो कुरा उठाउनु भएको थियो। एनसेल प्रकरणको त हामीले नै समितिमा नै उठ्यो, संसदमा नै यो प्रश्न उठ्यो, उहाँले चाहिँ दर्जनौँ अन्तर्वार्ता पनि दिनुभयो, हामीले पनि बोल्यौँ त्यस पछाडि होइन।
संसदमा पनि उठाएको है यो कुरा,
उहाँले प्रमाण छ प्रमाण छ भन्नुभयो, फेरि प्रमाण उहाँले पनि देखाउनु भएन, गगन थापाले जस्तै छ छ मात्रै भन्नुभयो, देखाउनु भएन। हेर्नुहोस् है, त्यो के भयो हेर्नुहोस्, हेर्नुहोस् है एउटा।
उहाँको नि कुरा मिल्यो होला नि त। अहिले त उहाँ पनि चुक्क, अहिले चुक्क बोलेको छैन, तर भिडियो त फेरि रहन्छ फेरि।
अनि हो हेर्नुहोस् है, अनि अर्को कुरा चाहिँ अब अहिले पनि यो कुरा चाहिँ अहिले जुन हिसाबले सतहमा आयो त्यस कारणले गर्दा हामीले भन्न सक्ने भनेको यसको छानबिन हुन पर्यो र उच्चस्तरीय छानबिन कमिटी गठन गरेर 46 साल पछाडिका सम्पूर्ण सांसद मन्त्रीहरूको, प्रधानमन्त्रीहरूको कुन कुन देशमा कहाँ कहाँ लगानी छ, स्वदेशभित्र स्वदेश बाहिर कुन कुन व्यवसायीसँग उहाँहरूको साँठगाँठ छ, कुन कुन व्यवसायीसँग उठबस छ, त्यो सबै कुरा चाहिँ एउटा उच्चस्तरीय छानबिन समिति गठन गरेर त्यो निकाल्न पर्यो र त्यो प्रतिवेदन यो सहकारीको प्रतिवेदन जस्तै नेपाल सरकारको वेबसाइटमा राख्न पर्यो। आजसम्म दर्जनौँ यस्ता समिति बनाएर रहेछन्, सहकारीको प्रतिवेदन चाहिँ वेबसाइटमा आइहाल्ने, अरू प्रतिवेदन चाहिँ किन आजसम्म वेबसाइटमा आएन? एनसेलको किन आएन? राहुल आयोगको किन आएन? मल्लिक आयोगको किन आएन? वाइट बडीको किन आएन? वाइट बडीमा प्रश्न त्यहाँ चाहिँ तपाईँको भनेका छन् 4.5 अरब चाहिँ तपाईँको भ्रष्टाचार भनेर, त्यो पैसा कहाँ गयो? त्यहाँ को को मन्त्री जोडिया छ? मरिसकेका मन्त्रीहरू पनि जोडिया छ, अधिकांश अहिले जीवितै छन्। हेर्नुहोस्, उहाँहरूको चाहिँ प्रतिवेदन चाहिँ किन आएन? अनि पुरानोले चाहिँ काले काले मिलेर खाउँ भाले, अनि नयाँलाई चाहिँ पशुपतिको साँडे जस्तो डाम्ने, जोत्न नै नमिल्ने, बेच्न नै नमिल्ने बनाउने। अब अहिले लास्टमा हुँदा हुँदै राजसभाको नेता कार्यकर्ताहरूले के आशंका गर्न थालिसके भन्दा यो 25 दिनमा पनि कहीँ कतै चाहिँ तपाईँको चाहिँ ठाउँ नभेटेर मुद्दा लाउने ठाउँ नभेटिसकेपछि अब सरकारले रवि लामिछानेज्यूको चाहिँ राजनीतिक इतिहासै समाप्त गर्ने हिसाबले सङ्गठित अपराध चाहिँ सम्पत्ति शुद्धिकरण, हेर्नुहोस् अनेक अनेक चाहिँ तपाईँको चाहिँ मुद्दा लगाएर भए पनि उनलाई सिद्ध्याउन खोज्दैछ भनेर राजसभाको आरोप छ। कतै यही कुरा यिनै विषयहरूमा चाहिँ छानबिन हुने हो भने र त्यसको प्रतिवेदन बाहिर आउने हो भने कतिजना नेताको राजनीति भविष्य समाप्त हुने होला क्या? कति दर्जनको, कतिजना होइन कति दर्जनको, कुन चाहिँ मन्त्री बाँकी हुन्छ होला? हेर्नुहोस्, स्काउटको जग्गाको कुरा त्यस्तै छ, यति होल्डिङ्सको कुरा त्यस्तै छ, गृहबन्धुको कुरा त्यस्तै छ।
अनि अन्त नजाउनु सर, यो विषयमा प्रतिपक्षी दलका नेता प्रचण्डजी चाहिँ के हेरेर बस्या भने क्या?
अब यस्तो छ नि त, नपोल्या होइन, यहाँ कोही पनि चोखो छैन।
उहाँलाई के नपोल्या हो कि अब फेरि?
हेर्नुहोस्, कोही पनि दुधले नुहाएको छैन, पुरानाहरू कहीँ न कहीँ डामिएकै छन्। त्यस कारणले गर्दा तैँ चुप मै चुप सब चाहिँ तपाईँको यो त सेटिङ हुन्छ नि। यहाँ त राष्ट्रिय सहमति भइसक्यो क्या, यहाँ राष्ट्रिय सहमति। हेर्नुहोस्, भोलि के थाहा प्रचण्डलाई काङ्ग्रेसको बुइ चढेर प्रधानमन्त्री हुनुपर्ने होला, शेरबहादुर देउवालाई प्रचण्डको बुइ चढेर प्रधानमन्त्री हुनुपर्ने होला। मान्छेले चाहिँ तपाईँको दिनगन्ती सुरु भइसक्यो यो सरकारको भनिरहेछन् अहिले। हेर्नुहोस्, बिहारले नि यो सरकार सिद्ध्याउने भयो भनिरहेछन् भनी हो
त्यो त हिजै प्रधानमन्त्रीज्यूले जवाफ दिइसक्नुभयो नि। अब एमाले त काङ्ग्रेसको पुच्छर बनिहाल्यो नि, काङ्ग्रेसले जे भन्छ त्यही मान्न तयार भइसके, प्रधानमन्त्रीले लोली मिलाइसके, अब हामी अनुदान भए लिन्छौँ ऋण लिँदैनौँ भनिसक्यो प्रधानमन्त्रीले।
होइन। अनि नेताहरूले के भनेका छन् तपाईँले सुन्नु भएको छ?
नेताले
प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यू जे भन्नुहुन्छ त्यो गर्नुहुन्न, जे गर्नुहुन्न गर्नुहुन्छ त्यो भन्नुहुन्न भनेको छ। हेर्नुहोस्, त्यो बिआरआईको डकुमेन्ट हेर्न पाउनुपर्छ पर्दैन हामीले?
होइन, प्रधानमन्त्री
एमसिसीको डकुमेन्ट वेबसाइटमा छ, बिआरआईको डकुमेन्ट कहाँ छ? भोलि उहाँले फास्ला फुस्लुङ गरेर चाहिँ त्यो पास गरेर आइदिनु भयो भने, कार्यान्वयन फेजमा चाहिँ जाने भनेर आइदिनु भयो भने, निर्णय गरेर आइदिनु भयो भने त्यो डकुमेन्ट हामीले हेर्न पाएन भने के हुन्छ? हेर्नुहोस्,
मदन भण्डारी प्राविधिक विश्वविद्यालय बन्छ, त्यहीँ पढ्ने बस्ने नि।
हो, त्यस कारणले गर्दा अब त्यहाँ चाहिँ फाउन्डेसन हुन्छ, त्यहाँ अरबौँ पैसा आउला। हेर्नुहोस्, अब पहिला पनि कहाँ कहाँबाट आएर बने अब यस्तो संरचनाहरू मान्छेले आशंका गरिरहेछन्। त्यस कारण हेर्नुहोस्,
कत्रा कत्रा पो बनाएको छ त है, फेरि देश चाहिँ नबन्ने होइन। उहाँहरूको फाउन्डेसनको चाहिँ हुन त विश्वविद्यालय बनेको कुरामा मैले विरोध गर्नु होइन, अलिकति देशद्रोही जस्तो देखेला, तर देशका सरकार त्यहाँनिर एक दिन क्या हाम्रो डाक्टर विजय मिश्रले पढाउनुहुन्छ नि त्यहाँ टियुमा, एक दिन गएको थिएँ, इतिहासको बिल्डिङ नि जुन सायद महेन्द्रको पालामा बनाएको थियो त्यही नै छ होला सायद, अब कसको पालामा थाहा छैन, इतिहासै जस्तो छ इतिहासको बिल्डिङ है।
इतिहासै छ, इतिहासै भएको छ। हो
अरू अरू केही केही नयाँ बिल्डिङ त बन्दैछन्, तर त्यहाँ जीर्ण अवस्थामा छ। तर मदन भण्डारी विश्वविद्यालयको बिल्डिङ हेर्नुभयो अस्ति तपाईँले?
हो, आरसिसी भूकम्प रहित हो, भव्य भवन बन्दैछ एउटा।
चितलाङमा बन्दैछ, भव्य भव्य भवनहरू।
हेर्नुहोस्, अर्को कुरा मैले पनि टियुमा पढेको त्यो सेन्ट्रल डिपार्टमेन्ट अफ म्यानेजमेन्ट, त्यहाँ झार आएर टोयलेटमा जान सक्ने स्थिति हुन्थेन। हेर्नुहोस्, पढ्दा पढ्दै बाख्रा छिर्थ्यो भित्र, कोठाभित्र, क्लासभित्र, त्यस्तो बाख्रै छिर्थ्यो, बाख्रा गाई बस्तु सबै छिर्थ्यो नि त्यहाँ।
बाख्रा नि पढ्न गयो होला नि त।
अब हेर्नुहोस्, त्यस्तो परिस्थिति छ। तपाईँले नयाँ बनेको बिल्डिङ देख्नु भएको छ, त्यो सेन्ट्रल लाइब्रेरी अलि बनाएको छ अहिले। त्यस पछाडि उता चाहिँ त्यो आयुर्वेदिक विद्यालय विश्वविद्यालयको एउटा त्यो ब्रान्च एउटा बनाएको छ। यता चाहिँ भारत सरकारको सहयोगमा छात्रावास बनाएको छ। हेर्नुहोस्, होस्टेल बनाएको छ, त्यही हो बनाए। अरू सबै आर्ट्सको पनि त्यही हो, एजुकेसनको पनि त्यही पुरानै हो, एमफिल पढाउने ठाउँ नै त्यही पुरानै हो, होइन? सेन्ट्रल डिपार्टमेन्ट अफ म्यानेजमेन्ट पनि त्यही हो। तपाईँले भने हिस्ट्रीको हिस्ट्री नै छ, होइन? त्यहाँ जाने हो भने पढ्ने वातावरणै छैन। हेर्नुहोस्, न्यूनतम क्राइटेरिया हुन्छ नि विश्वविद्यालयको, त्यो कोही पनि मेन्टेन गर्ने छैन स्थिति। अब तर प्राइभेट सेक्टरको अथवा चाहिँ दात्य निकायले यसरी बिआरआई अन्तर्गत परेका विश्वविद्यालयहरू हेर्नुभयो भने कम्पाउन्ड त्यहाँको सिसी क्यामेरा, एसी, हेर्नुहोस्, त्यही किसिमको क्लासरुम, होइन, त्यो छँदैछ, त्यो हामीले देखाएको छौँ। हेर्नुहोस्, अनि अर्को कुरो भनेको चाहिँ अझै तपाईँहरूले चाहिँ मनन गर्नुपर्ने कुरो के छ भन्दा, अब जुन हिसाबले चाहिँ प्रधानमन्त्रीज्यू चाहिँ अब पहिला अर्थमन्त्रीलाई चिन पठाएर वातावरण बनाएर, होइन, हामी तपाईँले भनेअनुसार गर्छौँ भनेर अस्ति भीम उपाध्यायले सामाजिक सञ्जालमा पोस्ट पनि गर्नुभएको थियो 9वटा, होइन, चाहिँ तपाईँको चाहिँ सम्झौताहरूको सन्दर्भमा, होइन, आइसक्यो, होइन, हो यो कुरा हुने भन्ने विषयहरू जो जो आइरहेको छ।
त्यही कुरा त आइसक्यो उसमा, न्युज 24 मा पनि आएको छ त्यही एजेन्डाहरू।
अब त्यसले के गरेको छ भन्दा सशङ्कित बनाएको छ। कतिपय प्रोजेक्ट त्यो भारतको हातमा गइसकेको प्रोजेक्ट हो, अनि ल त अनि हो, अब यसले के गर्न खोजेको?
कर्णाली फुकट भारतलाई दिएर अस्ति प्रधानमन्त्री हुँदा प्रचण्डले बुझाएर आए, अब ओलीले खोज्दै हुनुहुन्छ होइन। अब
यो प्रयोगशाला बनाउन खोजेको, फेरि
युद्धको भूमिमा भुमरीमा नेपाललाई गाड्न खोजे होइन भने
गाड्न खोजे होइन, प्रयोगशाला बनाउन खोजे होइन, फेरि चाहिँ तपाईँको दाजुभाइ मर्नुपर्ने, दिदीबहिनी मर्नुपर्ने, दुइटाको चेपामा, भारत र चिनको चेपामा फेरि हामी पर्नुपर्ने। हेर्नुहोस्, उता एमसिसी अमेरिकी सेना आएर बुट बजाऱ्यो भने म चार पाटा मोड्छु, थानकोट कटाइयोस्, नागरिकता खारेज गरियोस् भनेको। अब अस्ति शिवपुरी स्कुल अगाडि गएर अमेरिकन सेनाले ड्रम बाजा बजायो ड्रेसमै, बालुवाटारभन्दा 50 मिटर पारिपट्टि। हेर्नुहोस्, अब कुनै
ड्रम बजाउन्जेल छ त हामीलाई कुनै टाउको दुखाइ छैन होइन, मान्छे बजाउन थाल्यो भने के होला?
हो हो त्यो सङ्केत हो क्या त्यो। प्रधानमन्त्रीको कार्यालय अगाडि ड्रम बजाइसक्यौँ, अब हाम्रो पालो मान्छे बजाउने भने नि त त्यो। महानगरपालिकाको शिक्षा विभागलाई सोधेर गर्न पर्ने रहेछ, शिक्षा विभागमा अनुमति पनि छैन, त्यहाँको चाहिँ तपाईँको हेडमास्टरलाई थाहा पनि छैन। हाम्रो कार्यक्रम भइरहेको थियो, उहाँहरू आएर ड्रम बजाएर नाच्न थाल्नुभयो, हामीले केही थाहा पाएनौँ भनेर त्यस्तो गैर जिम्मेवार ढङ्गले जवाफ आयो। अब यही ढङ्गले चिन आयो भने, यही ढङ्गले भारत आयो भने फेरि यो देश चाहिँ तपाईँको चाहिँ उही सोमालिया जस्तो, होइन, इराक जस्तो, उही बेलाको अफगानिस्तान जस्तो परिस्थितिमा, युक्रेन जस्तो ध्वस्त त्यो परिस्थितिमा पुग्ने स्थिति आइसक्यो।
सुन्नु सर, यो अहिले युक्रेन हेर्नु उहाँ, अब नाटोले पनि सम्बन्धन नदिने भनिसक्यो होइन, तपाईँको अब के हुन्छ युक्रेन भन्ने कुरा हेर्दै जाउँ होइन, देखाउँछ समयले। अर्को एउटा विकास परियोजनाको कुरा गर्दाखेरि सर, बुढी गण्डकीबाट 9 अर्ब रुपियाँ 3-3 अर्ब ओली, देउबा र प्रचण्डले बाँडेर खाए भनेर पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आरोप लगाउनु भयो। तर आज बुढी गण्डकीको एउटा झन्डै झन्डै 300 मेगावाटभन्दा बेसी 350 मेगावाटको एउटा परियोजना त साहस ऊर्जालाई दिने भएछन्। साहस ऊर्जाले आफ्नै लगानीमा त्यहाँ बनाउँदैछ। जनताको लगानीले बन्दो रहेछ त। यो जनतासँग के भन्छ अब्लिगेसन राखेर 10 रुपियाँ प्रति लिटर पेट्रोल उठाएको पैसा कति अर्ब उठेछ र अहिलेसम्म यसको हिसाब किताब खोज्नु पर्दैन? यो बन्दै नबन्ने परियोजना होइन, खै फेरि प्राइभेट कम्पनीले चाहिँ मजाले बनाउन सक्दो रहेछ।
ल हेर्नुहोस्,
अनि उनीहरू चाहिँ जनताबाट पैसा उठाएको उठाइ गइरहने, एउटा कोषमा हाल्यो भनेको छ, त्यो कोषमा कति पैसा जम्मा भए पनि थाहा छैन होइन। यो तुरुन्त बन्द गर्नु पऱ्यो क्या सर।
तपाईँ के हो भन्दा नेपाली जनता पनि यति लुवाठ भए यो देशमा जनतै बिग्रिएर हो। हरेक चाहिँ तपाईँको चाहिँ लिटर बराबर 10 रुपियाँ तिरेको छ। कति भयो मैले तिरेको पैसा भनेर कसैले हिसाब खोज्दैन। त्यो पैसा कहाँ कहाँ गयो कसैले हिसाब खोज्दैन,
खै कतिलाई भने मैले, अधिवक्ताज्यूहरूलाई भने, वरिष्ठहरूलाई भने, सबैलाई भने, कसैले खोज्दैन।
कसैले खोज्दैन। हेर्नुहोस् है, अनि त्यो बुढी गण्डकी भनेको फेरि नेपालको सबैभन्दा महँगो जलविद्युत परियोजना हो। सबैभन्दा सस्तो चाहिँ विदेशीलाई दिन्छ अपर कर्णाली 2.5 रुपियाँमा बन्ने। सबैभन्दा महँगो 18 रुपियाँ पर युनिट पर्ने चाहिँ आफू बनाउँछ फेरि सरकार। अनि कोसँग उठाउँछ कर भन्दा जनतासँग उठाउँछ फेरि पेट्रोलमा भनेर। हेर्नुहोस्, 10 रुपियाँ भनेर। हेर्नुहोस् है, अनि त्यो कति उठ्यो पनि थाहा छैन, कति मुआब्जा बाँडियो पनि थाहा छैन, त्यो ड्यामको कारणले गर्दा तल्लो भेगलाई कति असर गर्छ पनि त्यो अध्ययन पनि छैन। हेर्नुहोस्, अनि अब अहिले आएर चाहिँ पूर्व प्रधानमन्त्री जस्तो मान्छेले चाहिँ मसँग प्रमाण छ, म बोल्न सक्छु, चाहिँ तपाईँको चाहिँ मलाई यो कुरा सबै थाहा छ भनेर हो 3-3 अरब हो।
देश डुबाउने त यस्ता मान्छे हुन् क्या। त्यो भएको प्रमाण यहाँ बजार्नु पर्दैन।
अनि 3-3 अरब चाहिँ तपाईँको चाहिँ फलाना फलाना फलानाले खायो भने हेर्नुहोस्। अब बाबुराम भट्टराईलाई भाटा हानेर चाहिँ तपाईँको चाहिँ अनुसन्धान गर्नु पर्दैन भने कसले खायो 3-3 अरब होइन भने उनबाट तिर्नुपर्छ क्या। 9 अरब किन बोलेको त्यो सत्य हो भने कसले खाएको कसरी खाएको त्यो भन्नु पर्यो।
अनि 30 अर्ब,
असत्य हो भने त उनलाई चाहिँ जेल हाल्न पर्दैन, जे पनि भन्ने जनतालाई।
अनि 30 अर्बभन्दा कमको आरोप लाउँदा चाहिँ थुनामा नपर्ने हो भने फेरि 41 अर्बको आरोप प्रकाण्डले पनि लगाएका छन् प्रचण्डलाई।
प्रचण्डलाई ल हेर्नुहोस् क्यान्टोनमेन्टको त्यति मात्र होइन, क्यान्टोनमेन्टको अर्को 20 अर्बको कुरा त बाबुराम भट्टराईले प्रचण्डलाई पनि लाएको छन्।
41 अर्ब दुबईमा लगेर राखे।
म प्रधानमन्त्री हुँदाखेरि हतियार बेचौँ हतियार बेचौँ भनेर मलाई अनेक गरे उनले, पछि त्यो कहाँ गयो हतियार, पछि चाहिँ हुँदा हुँदा खोलाले बगायो भनेर पनि त्यो सकियो। हेर्नुहोस्, यस्ता कुराहरू पनि उनले भनेका छन्। भनिसके पछाडि हो यस्तै यस्तै काण्ड, कतिपयको क्यान्टोनमेन्टको घोटालाको काण्ड छ, कतिको यति छ, ओम्नी छ, कसैको कम्बोडिया छ। अब क्यान्टोनमेन्ट, कम्बोडिया, वाइट बडी, अब चाहिँ तपाईँको चाहिँ सबै कुरा चाहिँ अब त्यसरी चाहिँ उहाँहरूले राष्ट्रिय सहमति गर्नुभयो होला। हेर्नुहोस्, अनि भाग नपाउने बाबुराम भट्टराईले त्यति नरब भने होला।
तै चुप मै चुप पनि भइहाल्छ।
फेरि अर्को कार्यक्रममा गएर उहाँले माफी पनि मागिसक्नु भएको छ। हेर्नुहोस्, यहाँ त ठुलाले जे गर्दा पनि हुने रहेछ क्या।
बुझो लाग्यो होला नि,
हेर्नुहोस्, अनि ठुलाले जे गरे पनि सत्य हुने।
बुझो लाग्यो होला नि त उनको नि।
अब हामीले चाहिँ सत्य बोल्यो भने पनि चाहिँ तपाईँको चाहिँ हातमा हतकडी लाग्ने
एकजना कम्युनिस्ट नेता थिए कि माओवादीबाट फुटेका होइन, अनि बेला बेलामा चाहिँ नेपाल बन्द गर्थे अरे क्या। अनि त्यस पछाडि त्यो सरकार तपाईँको माओवादीकै फुटेको एउटा माओवादी चाहिँ सरकारमा, अर्को माओवादी चाहिँ सडकमा, प्रायः जसो सधैँ नेपाल बन्द हुन्थ्यो नि, तपाईँलाई याद छ? अनि त्यस पछाडि एक दुई दिन नेपाल बन्द गरेपछि ए बुढा के गरिरहेको, ल भोलि यति पैसा पठाइदिन्छु भने पछाडि नेपाल बन्द फिर्ता हुन्थ्यो अरे के।
हो, त्यो त सबै त्यही त हो नि।
यस्तै रहेछ डाक्टर बाबुराम भट्टराईको प्रमाण पनि त्यही होला के।
औद्योगिक व्यवस्था कस्तो कुराहरू हुन्छ। एनसेलको टावर बारम्बार किन हानियो, अनि 25-26वटा टावर हाने पछाडि विप्लवले पनि किन हान्न छोड्या त फेरि? हेर्नुहोस्, एनसेलले साँच्चै देश बर्बाद बनाएको भए 25वटा टावर हानिसके पछाडि के कुरामा सहमति भयो र अनि उहाँहरूले हान्न छोडे? हेर्नुहोस्, अनि बर्बादै नगरे भए किन टावर हान्न गएको? त केही न केही छैन त, सबैले बुझ्यो क्या। एनसेलले यी सबैलाई बाँड्या छ, ए हामीलाई चाहिँ नदिने, हामीलाई हेप्या भनिसके पछाडि टावर हान्न थाले। हेर्नुहोस्,
होइन, विप्लव माओवादीको त कुरा नगरौँ सर, एउटा मिडिया हाउसमा त उहाँ बन्दुक लिएर पुगे, त्यसकारण कुरा नगरौँ।
होइन यस्तो छ क्या, अब उहाँहरू अहिले खेतीपातीतिर लाग्नु भएको छ सुध्रेर, होइन? त्यो है त्यो अस्ति भर्खर चाहिँ छोडिदिनु न, ठिक छ।
अस्ति भर्खरको कुरा हो नि, जनआस्थासँगको कुरा होइन।
अब त्यो त उहाँहरूको के भयो कसो भयो त्यो हामी बुझ्दैनौँ, उहाँहरूको त्यो के थियो होइन, कोसँग सम्बन्धित थियो, कर्मचारीसँग के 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 भने सबैसँग डराएर हुन्छ र भने के तपाईँले चाहिँ त्यहाँ बसेर प्रश्न सोध्नै भएन कि मैले बोल्नै भएन?
घरमा पालिरहेको खसिँदैन भनेर लगेर जङ्गलमा लगेर घाँटी रेटे होइन भने।
अनि घाँटी त्यति मात्र होइन हो र, 1.5 दर्जनको त ज्यानै गयो नि एकीकृत जनक्रान्ति भनेर। अनि धान रोप्नु रहेछ, काउली खेती गर्नु रहेछ, जनता छोराछोरी किन मारेको एकीकृत जनक्रान्ति भनेर? अनि दरबारको होटलमा बसेर चाहिँ बार्गेनिङ गर्ने, कसको ठेक्कापट्टा मिलाउँछु भन्ने, अनि जनता छोरी चाहिँ मोटो खसी दिएन भनेर चाहिँ त्यसलाई चाहिँ सामन्ती देख्ने, त्यस्तो नि चाहिँ हुन्छ र। त्यही समाजको सबै पक्षको आवाज बोल्नुपर्छ कि बोल्नै हुँदैन।
लाल सेना भन्ने लाल पूर्जा मात्रै जोड्ने रहेछ।
लाल पूजा मात्रै जोड्ने, ल हेर्नुहोस्। अनि एकीकृत जनक्रान्ति भन्ने, एकीकृत जग्गा क्रान्ति गर्ने, हेर्नु जग्गा जोड्ने पो रहेछ। हेर्नु त अहिले हेर्दै जाँदाखेरि परिणाम के आयो? अहिले राष्ट्रिय राजनीति आउनुपर्ने छ होइन?
तर के गर्ने है, तपाईँ र हामीलाई चाहिँ किन यस्तो यो छुच्चो हुन मन लाग्यो कि होइन, हाम्रो हड्डी चिलाएको हो कि है? अरू अरू कसैले पनि यो विषयमा लौ प्रधानमन्त्रीजी तपाईँले जवाफ दिनुपर्छ भनेर कसैले बोलेनन् कि अब चेतनाको स्तर नपुग्या हो कि? हामीभन्दा धेरै बौद्धिक व्यक्तित्वहरू त हुनुहुन्छ यो समाजमा। हुन त दिनेश त्रिपाठी होइन, वरिष्ठ अधिवक्ता, उहाँले चाहिँ भन्नुभएको छ यसको आधिकारिकता खोज्नुपर्छ भनेर। अरू त कोही बोलेको सुन्नेन त सर।
होइन, आजबाट जब त्यो हिजो चाहिँ टंक दाहालको होइन, दाहाल होइन, उहाँको चाहिँ भिडियो आयो, त्यस पछाडि धेरैले मुख खोल्नु भएको छ अहिले चाहिँ। हेर्नुहोस्, कतिले चाहिँ तपाईँको चाहिँ सेफ साइडमा बसेर बोल्नु भएको छ, के हो के हो भनेर, सरकार चाहिँ निर्मम छ, जे पनि गर्न सक्छ भनेर। कतिपयले चाहिँ अब यसको अनुसन्धान चाहिँ हुनपर्छ। हेर्नुहोस्,
निर्मम त राजा ज्ञानेन्द्रको शासन पनि थियो नि सर।
हो कस्तो कुराहरू हुन्छ तपाईँको राजा ज्ञानेन्द्रको शासनमा गगन थापाहरूले कस्तो चाहिँ नारा लाथे, उनी आफै चाहिँ नारा अहिले भाइरल छ नि, उनले बोलेका कुराहरू।
लेले जनता खुकुरीले ज्ञानेन्द्र शाहलाई छप्काइदिए भन्थे अरे
हेर्नुहोस्, ज्ञानेन्द्रलाई छप्काइदिए, सिरपेच हामी जलाउँछौँ, देश हामी चलाउँछौँ भनेको, सिरपेच जल्यो, देश त चलाइरहनु भएको छ तपाईँहरूले, खै त सिरपेच जलाएको? अनि त्यो भन्दाखेरि चाहिँ तपाईँहरूलाई राज्यद्रोहको मुद्दा नै लागेन, तपाईँहरू काठमाडौँमै बसेर राजनीति गर्नुभएको छ। अझै गगन थापाको निर्वाचन क्षेत्र त नारायणी एरियै पर्छ, हेर्नुहोस्, हो त उहाँको निर्वाचन क्षेत्रै पर्छ त्यो नक्सालको बाटा पारीसम्म नारायणी हो, वारीसम्म निर्वाचन क्षेत्र चाहिँ चारै हो, गगन थापाकै क्षेत्र हो।
अहिले नि।
उहाँ नारायणी राजदरबारको त्यो पर्खालसम्म गएर भोट माग्नुपर्छ, हेर्नुहोस्। अनि उहाँले हिजो त्यस्तो भनेको, तर उहाँलाई त न देशद्रोहको मुद्दा भयो, न चाहिँ उहाँलाई चाहिँ तपाईँको चाहिँ सजाय गर्यो, न जेलमा कोच्यो, केही गरेन नि। त्यस कारणले गर्दाखेरि यो के हो भन्दा हामीले खोजेको विधिको शासन हो, कानुनी राज्य हो, सबैलाई चाहिँ तपाईँको चाहिँ कानुन बराबर हुनपर्छ। हेर्नुहोस्, जो घोचो उसको मुखमा घोचो भन्ने हुनु हुँदैन, चाहिँ कानुन दुई थरी हुनु हुँदैन। के भने संविधानमा लेखौँ, माथिल्लो तहकोलाई मन्त्री, सांसद, प्रधानमन्त्री, राज्यका माथिल्लो तहमा रहेका चाहिँ तपाईँको चाहिँ प्रधान न्यायाधीश, न्यायाधीश होइन, विशिष्ट श्रेणीका कर्मचारीहरू, मुख्य सचिवदेखि लिएर आयोग लगायतका क्षेत्रमा चाहिँ छुन पाइँदैन। उहाँले जति हो पनि खाना पाउनुहुन्छ होइन, किन भन्दा उहाँहरूले राष्ट्रलाई योगदान गर्नुभएको छ भनेर लेखिदिनु पर्यो होइन। 14 वर्ष जेल, 18 वर्ष जेल, 4 वर्ष जेल निर्वासन होइन, चाहिँ तपाईँको 40 वर्ष सेवा, 30 वर्ष सेवा भनेर लेखिदिनु पर्यो। जनताले चाहिँ केही गरेको छैन, त्यस कारणले गर्दाखेरि जनताको काम भनेको करदाता र मतदाता हो, तिर भनेर चाहिँ डाम दिन पर्यो। 48वटा शीर्षमा तिर कर, हेर्नुहोस्, हामी चाहिँ तपाईँको त्यही करबाट पनि खान्छौँ, उता सहकारीबाट पनि खान्छौँ, करबाट पनि खान्छौँ, तिमीहरू तिरिरहने हो, त्यो लेखिदिनु पर्यो। होइन भने त कोही न कोहीले त बोलिदिनु पर्ला नि।
होइन, अचम्म के सर, त्यो इनफ is enough आन्दोलन होइन यसरी कहाँबाट उम्रियो थाहा छैन, देशैभरि फैलियो क्या। अहिले के युवाहरू नै नभएको हो त देशमा?
अब
अहिले इनफ is enough भन्ने बेला अहिले होइन र?
युवा अहिले पनि छ हेर्नुहोस्, तर के भयो भन्दा सबै चाहिँ तपाईँको चाहिँ मुख बुझ लागेको युवाहरू परे। एउटा न एउटा दलको झन्डा हातमा भिराइदिएकै छ, बोल्न गाह्रो छ। हेर्नुहोस्, थाहा छ मेरो पार्टीको नेताले सरासर झुट बोल्यो, हेर्नुहोस्, मेरो पार्टीको नेता भ्रष्टाचारी नै हो, हेर्नुहोस्, मेरो पार्टीको नेता मैले देख्दा देख्दै 10 रोपनीको कम्पाउन्डमा चाहिँ तपाईँको चाहिँ आलिसान महल बनाएर बस्यो, देशभित्रको होइन देश बाहिरको काठ ल्याएर चाहिँ फर्निचर ल्याएर उनका चाहिँ तपाईँको चाहिँ बैठक हलदेखि लिएर सबै चाहिँ चिरिच्याट्ट बनाएर राखेको छ, त्यो थाहा छ। तर के गर्नुहुन्छ, झन्डा थमाइदिएको छ हातमा, हेर्नुहोस्, नेताको प्यारो नभइकन उसले टिकट पाउँदैन, नेताको प्यारो नभइकन जितेर आउन सक्दैन, नेताको प्यारो नभइकन मन्त्री हुँदैन। अस्ति सञ्चार मन्त्रीले चाहिँ भन्नुभयो एउटा कार्यक्रममा, म आफै पनि योग्य छैन सञ्चार मन्त्रीको निमित्त, खेलकुद मन्त्री भनेको चाहिँ खेलकुदको ख थाहा छैन उहाँले भन्नुभयो। हेर्नुहोस्, यहाँ त क्षमता चाहिने रहन्छ, नेताको नजिक भएपछि मन्त्री फ्याट्ट भइहाल्छ भन्ने सञ्चार मन्त्रीले भन्नुभएको छ। नेताको नजिक हुन पर्यो, पार्टीमा पनि जिम्मेवारी फ्याट्ट पाइहाल्छ, सांसद फ्याट्ट भइहाल्छ, टिकट पनि पाइहाल्छ, मन्त्री पनि फ्याट्ट भइहाल्छ क्या, त्यो पनि पटक पटक भइहाल्छ। त्यही यो देश बिगारेकै पटके सांसद, पटके मन्त्री र पटके प्रधानमन्त्रीले हो क्या।
संसारमा यस्तो पटके भन्ने नि हुन्छ त? अपराध गर्ने चोरी गर्ने पो पटके भन्ने हुन्छ त? हेर्नुहोस्, पटके चोर, पटके अपराधी यस्तो पो हुन्छ त? अनि नेताले त एउटा सीमित समय होला नि देशलाई योगदान गर्ने। ठिक छ, तपाईँहरू 14 वर्ष जेल बस्यानी हो, त्यो नेल हामी अहिले सम्झिन नै सक्दैनौँ, कति पीडा भयो होला त्यो हामी ठिक छ। तपाईँहरू मन्त्री हुनुभयो, प्रधानमन्त्री हुनुभयो, एक पटकमा गर्न सक्नु भएन, दुई पटक हुनुभयो, तीन पटक हुनुभयो, चार पटक हुनुभयो, पाँच पटक हुनुभयो, अझै पनि पालो गर्दै कुर्दै गर्नुभएको छ। मेरो हजुरबाउले चाहिँ तपाईँको चाहिँ त्यति बेलामा चाहिँ तपाईँको प्रधानमन्त्री भएको मान्छे, मेरो बाउ पनि चाहिँ तपाईँको चाहिँ संसारबाट परलोक भइसक्यो। अब मैले पनि बिहोर्नु परेको छ, अब मेरो शाखा सन्तानले नि यही प्रधानमन्त्री बिहोर्नुपर्छ। हेर्नुहोस्।
हस्, thank you very much Hemant sir.
धन्यवाद, नमस्कार।